प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सरकारको जवाब प्रधानमन्त्रीबाटै माग्ने प्रतिपक्षको तयारी। सरकारी नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको आरोप, जनअपेक्षा अनुसार आउन नसकेको टिप्पणी। सरकार लहटमा लाग्न नहुने गगन थापाको भनाई, ठिक पार्ने तागत कांग्रेसमा भएको जिकिर, निजी क्षेत्रसँग गरेको व्यवहारले राज्यले ठूलो मूल्य चुकाउनु पर्ने टिप्पणी। निर्माण व्यवसायी मूल्य वृद्धिका कारण चरम सङ्कटमा, उत्रिए सडक आन्दोलनमा बढेको बजार भाव अनुसार ठेक्काको मूल्य समायोजन गरिनुपर्ने माग। अमेरिका र चीनबीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति, कूटनैतिक वृत्तमा चर्चा, ताइवानको मुद्दामा अमेरिकी पक्षको मौनता। र विश्वकप फुटबलको चर्चा बढ्दो, तीन देशले संयुक्त रूपमा विश्वकप आयोजना गर्दै अर्को पालि 6 देशमा खेलाएर शताब्दी समारोह मनाइने तयारी। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा अहिले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको नीति तथा कार्यक्रममाथिका संशोधन प्रस्तावबारे सांसदहरूले संशोधन राख्दै बोलिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थिति भए पनि संशोधन प्रस्ताव राख्दा प्रतिपक्षले सदन चल्न दिएका छन्। तर संशोधन प्रस्तावको उत्तर दिन चाहिँ प्रधानमन्त्रीले नै दिनुपर्ने अड्डामा उभिने तयारी प्रतिपक्षले गरिरहेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टी र नेपाली कम्युनिस्ट पार्टीले संशोधन प्रस्तावमा सांसदहरूलाई धारणा राख्न दिएका छन्। तर अब प्रश्नको उत्तर दिँदा भने प्रधानमन्त्री नै चाहिने साझा अडानको पक्षमा उभिन लागेका छन्। प्रधानमन्त्री बालेन्द्र अहिलेसम्म सदनमा जवाफ दिन आउँछन् आउँदैनन् भन्ने टुङ्गो छैन। फागुन 21 को निर्वाचन यता उहाँले संसदमा उभिएर एक शब्द बोल्नु भएको छैन। यसअघि नेपाली सेनाको मञ्चमा सम्बोधन गरिसक्नुभएका उहाँ अझै पनि संसदमा उभिन तयार हुनुहुन्न। त्यसैले उहाँले आफू सिंहदरबारमै बसेर पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जवाब दिन खटाइरहनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री नआएको प्रति आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री सदनमा नआउनु संसदको मर्यादा र परम्परा विपरीत भएको बताउनु भएको छ। उहाँले सामाजिक परम्पराको प्रसङ्ग उठाउँदै आफ्नो बिहेमाहरूलाई बेहुला बनाएर पठाउन नमिल्ने तर्क गर्नुभएको छ।
माटो नछोई उत्पादन हुँदैन। उत्पादन नहुनु भनेको औद्योगिकरण नहुनु हो। हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ। अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त? प्रश्न गर्न चाहन्छु सरकारलाई।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रधानमन्त्रीले संसदमा प्रतिपक्षी दलका नेताहरूको प्रश्नको सामना गर्दै आफ्ना कार्यक्रमको औचित्य पुष्टि गर्नुपर्ने बताउनु भएको छ। दुई तिहाई नजिकको समर्थन प्राप्त सरकारसँग जनताको उच्च आकांक्षा रहेको स्मरण गराउँदै सांसद पुनले नीति तथा कार्यक्रम र सत्तारूढ दलको चुनावी प्रतिबद्धताबीच तारतम्यता नदेखिएको उल्लेख गर्नुभएको छ।
सामाजिक आर्थिक पूर्वाधार लगायतका क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन गर्न सफल भयौँ। यो कुरा केही समय अघि माननीय अर्थमन्त्रीजीले सार्वजनिक गर्नुभएको आर्थिक स्थिति पत्रले स्पष्ट रूपमा प्रस्तुत गरेको छ। हामीले कैयौँ उपलब्धि हासिल गरे पनि यो मात्र पर्याप्त छैन।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री समेत रहनुभएका प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्यले संसदमा प्रधानमन्त्री अनुपस्थित भएको विषयको बचाउमा उत्रिनु भएको छ। विपक्षी दलहरूले नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाह बालेनबाट आउनुपर्ने माग गरिरहेका बेला सहमहामन्त्री आचार्य प्रधानमन्त्रीकै बचाउमा उत्रिनु भएको हो।
जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56 मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ।
आचार्यले संसदमा प्रधानमन्त्री अनुपस्थिति हुनु निरन्तरताको क्रम भङ्गता भएको पनि बताउनु भएको छ। सरकारले सँगै संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको नेकपा एमालेका सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको छलफलका क्रममा एमाले सांसदहरूले सरकारले ल्याएको कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक विकासको कुनै स्पष्ट मार्ग क्षेत्र नभएको दावी गरेका हुन्। एमाले सांसद सुहाङ नेम्वाङले सरकारले जनताको भरोसा र प्रश्नको जगमा उभिएर कार्यक्रम ल्याउन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले देश आर्थिक परनिर्भरताको भारीमा थिचेको उल्लेख गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ संकल्प नीति तथा कार्यक्रममा नदेखिएको बताउनु भएको हो।
लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ।
यसैगरी एमालेका प्रमुख सचेतक ऐन महरले सरकारकै प्रधानमन्त्री र मन्त्रीहरू नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको आरोप लगाउनु भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीले गम्भीरताका पूर्वक सुन्ने अपेक्षा गरे पनि बीचमै उठेर हिँडेकोमा महरले असन्तुष्टि व्यक्त गर्नुभएको हो।
तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीजीहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन।
सांसद क्षितिज थेवेले सरकारको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक र संरचनात्मक दिशा दिन नसकेको टिप्पणी गर्नुभएको छ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र नीति तथा कार्यक्रममा प्रतिबिम्बित नभएको र राजस्व नीतिको आधार नै स्पष्ट नभएको उहाँको तर्क रहेको छ।
मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रवर्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन।
एमाले सांसदहरूले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका क्षेत्रमा ठोस कार्यक्रम नआएको भन्दै नीति तथा कार्यक्रम केवल घोषणा मैत्री मात्र बनेको टिप्पणी गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारलाई ठिक ठाउँमा राख्ने तागत कांग्रेसले राख्ने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री नियम कानूनभन्दा बाहिर जान नसक्ने बताउनु भएको हो। उहाँले सरकार गति र वेगको नाममा लहरमा लाग्न नहुने उहाँको भनाइ छ। राज्यले निजी क्षेत्रसँग गरेको व्यवहारको ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने बताउनुभयो। सभापति थापाले संघमा प्रश्न उठाए जस्तो प्रदेशमा उठेका प्रश्नको जवाब दिन सक्नुपर्ने समेत बताउनु भएको छ।
प्रदेश सरकार, हाम्रो स्थानीय सरकार, हाम्रो पार्टी कमिटी त्यो ठाउँमा काङ्ग्रेस छ भनेर जानुपर्छ कि पर्दैन? हामी छौँ। राज्यले अपराध गर्न खोज्दै गर्दा पनि बचाउने हामी छौँ, जोगाउने हामी छौँ भनेर जाने जिम्मेवारी हाम्रो।
यता उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको गुटबन्दी र भागबण्डाको राजनीति अन्त्य गरी पूर्ण एकताका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उपसभापति शर्माले विशेष महाधिवेशनको विपक्षमा रहेकाहरूलाई पनि सम्मानजनक जिम्मेवारी दिएर समेट्ने प्रक्रिया सुरु भइसकेको बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै कृषि, पर्यटन, युवाको पलायन रोकथाम तथा लगानी मैत्री वातावरण निर्माणका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद महन्त ठाकुरले गैर आवासीय नेपालीलाई स्वदेशमै लगानी गर्न प्रोत्साहन हुने वातावरण निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लगानी मैत्री नीति र स्थिर वातावरण मार्फत देशको आर्थिक विकासलाई नीति दिन सकिने समेत उल्लेख गर्नुभएको छ।
अर्थमन्त्रीजीले, त्यो पनि सुनिहालौँ। के छ कि स्वदेशी पुँजी, विदेशी पुँजी, प्रवासी पुँजी। अब स्वदेशी पुँजी जो हाम्रो व्यवसायीहरूले उनीकै पासमा छ, अब उसले लगाउनै नपाउने, उनलाई जेलमा राखिदिने।
सांसद धर्मेन्द्र पासवानले नीति तथा कार्यक्रममा मधेस प्रदेशको कृषि विकासलाई बृहत रूपमा नसमेटेको आरोप लगाउनु भएको छ। उहाँले मध्यवर्गका लागि नीति तथा कार्यक्रम सकारात्मक भए पनि मधेसको कृषि र पर्यटनको सम्भावनालाई पर्याप्त प्राथमिकता नदिएको टिप्पणी गर्नुभएको हो।
त्यो हामी आउने पर्यटनको 50% हामी कृषि पर्यटनमा तान्न सक्छौँ मधेसमा, त्यो हामी सम्भावना छ। अर्को धार्मिक पर्यटनको कुरा गर्नुपर्छ भने कञ्चनपुरदेखि मोरङसम्म एउटा जिल्लामा 10 भन्दा बढी ऐतिहासिक स्थानहरू छन् जो पर्यटनको कोरिडोर बनाउन सक्छ। त्यसलाई हामी कोरिडोर बनाएर एक महिनासम्म एउटा पर्यटनलाई हामी मधेसमा राख्न सक्छौँ, त्यो सम्भावना छ।
यसैगरी सांसद उर्मिला अर्यालले कृषिको वृद्धिदर 5% पुर्याउन सके मुलुकको आर्थिक समृद्धि सम्भव हुने बताउनु भएको छ। उहाँले मौलिक बिउको प्रवर्धन, वीरगञ्ज चिनी कारखानाको पुनः सञ्चालन तथा दुग्ध विकास संस्थानको स्तर उन्नतिमा जोड दिनुभएको छ।
हाम्रो हाइब्रिड बिउभन्दा मौलिक बिउहरूको जगेर्ना हुन सकेको खण्डमा मलाई लाग्छ सिड ब्याङ्कहरू बनाएर राख्नुपर्ने हुन्छ। धेरै हाइब्रिड बिउहरूभन्दा हाम्रो नेपालका पुराना पुराना बिउहरू जुन के अरे इन्डिजिनस भनिन्छ अङ्ग्रेजी, म त यो नेपालीमा अलिक भन्न आएन। त्यस कारण उदाहरणको लागि सोभियत सङ्घको सहयोगमा बनेको वीरगञ्ज चिनी कारखानालाई यस प्रकार पुनर्सञ्चालन गर्न सकिन्छ।
मधेस प्रदेशको खानेपानी सङ्कट समाधानका लागि पर्याप्त बजेट व्यवस्थापन गर्न उहाँले सरकारसँग आग्रह समेत गर्नुभएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्न अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। मन्त्रालयको संख्या आवश्यकता भन्दा बढी भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त बनाउन सो कदम चालिएको बताइएको छ। हेरौँ एक रिपोर्ट।
सरकारले प्रशासनिक सुधार मितव्ययिता कायम गर्दै कार्य सम्पादन प्रभावकारी बनाउन संघीय मन्त्रालयहरूको संख्या घटाएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 18 मन्त्रालय मात्रै कायम गरिएका छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेर मन्त्रालयको नयाँ कार्यविभाजन गरेको हो। जसअनुसार प्रधानमन्त्री कार्यालय सहित 9 मन्त्रालय यथावत राखिएको छ भने एउटै कार्य प्रकृतिका मन्त्रालयहरूलाई गाभेर 8 कायम गरिएको छ। यसबाहेक शिक्षाबाट विज्ञान प्रविधि छुटाएर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। यसअघि प्रधानमन्त्री कार्यालय सहित 22 मन्त्रालय कायम थिए। नयाँ सरकार गठन भए लगतै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। त्यही योजना कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा पूर्ण संरचना व्यवस्थापन सचिवालय गठन गरिएको थियो। त्यसले बुझाएको प्रतिवेदनका आधारमा मन्त्रालयहरूको कार्यविभाजन, नाम परिवर्तन र एकीकरण गरिएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। यसअघि बनेका विभिन्न प्रशासन सुधार आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोगदेखि संसदीय समितिहरूले समेत मन्त्रालय संख्या घटाउन सिफारिस र सुझाव दिएका थिए। मन्त्रालय संख्या घटाइएसँगै कर्मचारी दरबन्दी खर्च पनि घट्नेछ। प्रचलित कार्यविभाजन नियमावली खारेज गरेर नयाँ जारी गर्ने निर्णय सरकारले गरेको हो। सरकारले संख्याको हिसाबले मन्त्रालय एकिन गरे पनि बाँकी कार्यविभाजनको एकिन टुङ्गो लाग्न बाँकी छ। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकारले अर्थ मन्त्रालय, गृह, परराष्ट्र, रक्षा मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय पनि यथावत छन्। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै मन्त्रालय गठन भएको छ। त्यसको नाम विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय राखिएको छ। प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै अलग्गै नयाँ मन्त्रालय गठन गरिएको सरकारको तर्क छ। यी बाहेक अन्य मन्त्रालयहरूको कार्यविभाजनमा हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। त्यसअनुसार भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास र खानेपानी मन्त्रालयलाई मर्ज गरेर एउटै मन्त्रालय पूर्वाधार विकास मन्त्रालय कायम गरेको हो। त्यस्तै शिक्षामा खेलकुद जोडेर शिक्षा तथा खेलकुद मन्त्रालय, श्रममा सामाजिक सुरक्षा हट्यो, युवा जोडेर युवा श्रम तथा रोजगार मन्त्रालय र महिला बालबालिकामा लैंगिक तथा यौनिक अल्पसंख्यक जोडी सामाजिक सुरक्षा समेत थपेर महिला बालबालिका लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय बनाइएको छ। स्वास्थ्यमा खाद्य सुरक्षा समेत थपेर स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, कृषि र वन मर्ज गरेर पर्यावरणमा समेत थपी कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र संघीय मामिला तथा सामान्य प्रशासनलाई गाभेर भूमि सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रविधिको क्षेत्र नयाँ मन्त्रालयमा लगेर साबिकलाई सूचना तथा संचार मन्त्रालय कायम गरिएको छ। सरकारले मन्त्रालय कटौती गरेसँगै विभाग र कार्यालय पनि मर्ज वा खारेज गरिने भएका छन्। मन्त्रालय घटेसँगै ती मातहत रहेका विभाग, समिति, कार्यालय इत्यादिको पुनरावलोकन गर्ने गृह कार्य भएको छ। संघीयतामा धेरै अधिकार, जिम्मेवारी र क्षेत्र, प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण भएर त्यहीबाट कार्य सञ्चालन हुँदा पनि संघीय कार्यालय साबिक अवस्थामा यथावत नै छन्। त्यसले अधिक खर्च बढाएको छ। अहिले संघमा मात्र 50 भन्दा बढी विभाग छन्। त्यसभन्दा बढी संख्यामा समिति, प्रतिष्ठान, कोष, कार्यालय इत्यादि छन्। सरकारले संघमा आवश्यक नदेखिएको र खर्च कटौती गर्न सकिने अवस्थामा संघीय कार्यालयहरू खारेज वा मर्ज गर्ने नीति अंगीकार गरेको छ। यसको सुरुवात मन्त्रालयबाट भएर अब विभाग कार्यालयसम्म पुग्नेछ। अनावश्यक तथा कम आवश्यक देखिएका त्यस्ता विभाग र कार्यालयहरू कटौती, मर्ज वा हस्तान्तरण गर्न सकिने बारेमा प्रधानमन्त्री कार्यालयले थप अध्ययन गरिरहेको छ।
सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म स्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार शहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिनुभएको हो। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य रहेको छ। शहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ।
जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ।
यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाएको सरकारी पक्षको दावी रहेको छ। त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिको जिम्मेवारी इन्जिनियरिङ अध्ययन संस्थाका डिन प्रा डाक्टर सुशील बहादुर बज्राचार्यलाई दिएको छ। अध्यादेशबाट विश्वविद्यालयको उपकुलपति सहित सबै पदाधिकारी पदमुक्त भएपछि प्रधानमन्त्री एवं कुलपति बालेन्द्र शाह बालेनले बज्राचार्यलाई जिम्मेवारी दिनुभएको हो। यद्यपि अध्यादेश जारी हुनु अघि नै त्रिवीको उपकुलपतिबाट प्रा डाक्टर दीपक आर्यलले राजीनामा दिनुभएको थियो। उहाँसँगै शिक्षा अध्यक्ष प्रा डाक्टर खडक केसी र रजिस्ट्रार प्रा डाक्टर केदार प्रसाद रिजालले पनि राजीनामा दिनुभएको थियो। विश्वविद्यालय पदाधिकारी विहीन भएपछि निमित्तको जिम्मेवारी बज्राचार्यलाई दिएको हो। विश्वविद्यालयको उपकुलपतिका लागि सिफारिस समिति गठन भई आवेदन माग भइसकेको छ। उपकुलपतिका लागि आवेदन दिन 10 दिनको समय सीमा दिएको छ।
अदालतमा विगतका सरकारबाट नियुक्त पदाधिकारीले राजीनामा नदिने भएका छन्। वर्तमान सरकारले अदालतमा नियुक्त ती पदाधिकारीलाई राजीनामा दिएर सहजीकरण गर्न यही वैशाख 23 गते आग्रह गरेको थियो, तर शासकीय र श्रम अदालतका सदस्यले राजीनामा दिन इन्कार गरेका हुन्। विगतका सरकारले राजनैतिक रूपमा नियुक्ति गरेको भन्दै उनीहरूलाई राजीनामा दिन भनिएको थियो, तर श्रम अदालतका सदस्य शैलेन्द्र कुमार चौरसिया र कुमारी खरेल तथा प्रशासकीयका सदस्य नवल किशोर यादव र आलोक चन्द्र श्रेष्ठले राजीनामा नदिने अडान लिएका हुन्। दुवै अदालतका सदस्यबाट राजीनामा नदिने मौखिक जानकारी प्राप्त भएको न्यायालय परिषदले जनाएको छ। सरकारले प्रशासकीय र श्रम अदालतमा न्याय परिषदको सिफारिसमा अध्यक्ष नियुक्त गर्ने गर्दछ। सदस्यहरू भने सरकारबाट नियुक्ति हुने कानुनी प्रावधान रहेको छ। अध्यक्षहरूलाई न्याय परिषदको सिफारिसमा आउने पदाधिकारी भएकाले राजीनामा दिन भनिएको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। इन्धन लगायत निर्माण सामग्रीमा भएको मूल्यवृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघले सडक विभाग र जलस्रोत तथा सिँचाइ विभागमा ज्ञापन पत्र बुझाउनका साथै धरना दिएको छ। मूल्यवृद्धिका कारण देशभरका सम्पूर्ण आयोजना बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै बिहिबार धरना दिएको हो। व्यवसायीले सडक विभागका महानिर्देशक विजय जैसी र सिँचाइ विभागका उपनिर्देशक डाक्टर सन्तोष कैनीलाई ध्यान आकर्षण पत्र बुझाएको छ। महासंघका महासचिव शिवहरि घिमिरेले सरकारले माग सम्बोधन नगरेकाले आफूहरू आन्दोलित बनेको बताउनु भएको छ। उहाँका अनुसार निर्माण व्यवसाय मूल्यवृद्धिका कारण चरम सङ्कटमा परेका छन्। बढेको बजार भाउ अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्ने उहाँले जोड दिनुभएको छ।
हुने हाम्रो जुन परिणाम हुन्छ, अब निर्माण कार्य ठप्प भइसकेपछि अब नेपाल सरकारले गर्नुपर्ने म्याद थप लगायतका विषयहरू, अरू त्यो ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्सका विषयलाई चाहिँ नेपाल सरकारले सम्बोधन गरेर अब आउने अगाडि चाहिँ म्याद थप गरिदिएर यसलाई चलायमान पनि पछि गर्नुपर्ने हुन्छ, ठेक्कालाई पनि अगाडि गर्नुहुन्छ र भएका रुग्ण आयोजनाहरूलाई पनि, जति रुग्ण आयोजना छ हाम्रो यो विभाग अन्तर्गत रुग्ण आयोजनाहरूलाई पनि लामो समयदेखि रुग्ण भएका छन्, विभिन्न कारणले रुग्ण भएका छन्, एकपटकको लागि चाहिँ सुविस्ताको आधारमा ठेक्काहरू अन्त्य गरेर गरिदियो भने यो फेरि यो म्याद थपको विषयहरू आउँदैन भन्ने कुरा हाम्रो महासङ्घको धारणा छ। यसै।
महासंघले 77वटै जिल्लाका सीडीओलाई ज्ञापन पत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रम समेत तय गरिसकेको छ। नेपाल मोबाइल व्यवसायी महासंघको तेस्रो केन्द्रीय महाधिवेशन तथा पाँचौं साधारण सभा 1 र 2 जेठमा काठमाडौँमा हुने भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत महासंघले महाधिवेशनबारे जानकारी दिएको हो। महाधिवेशन मार्फत आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन हुनेछ। महासंघका अध्यक्ष भरत भट्टराईले महाधिवेशनमा सहभागी हुन देशभरिबाट 1500 जना प्रतिनिधि काठमाडौँ आउने क्रम रहेको जानकारी दिनुभयो। राष्ट्रिय सभागृहमा हुने महाधिवेशन मार्फत आगामी नयाँ नेतृत्व चयन हुने भट्टराईले बताउनु भएको छ।
मोबाइल व्यवसायहरूको छाता सङ्गठन नेपाल मोबाइल व्यवसाय महासङ्घको देशका 7 प्रदेश र 70 जिल्लामा शाखा विस्तार भइसकेको कुरा समेत तपाईँहरूलाई अवगत गराउन चाहन्छु। देशभरमा हाम्रा 27,400 व्यवसायीहरू यस संस्थाका सदस्य रहनुभएको कुरा पनि तपाईँहरूलाई यो स्मरण गराउन चाहन्छु। र यो सङ्ख्या दिनानुदिन बढ्दो छ र हाम्रा लागि व्यवसायको दृष्टिले ठुलो समूह हो, जसले आज व्यावसायिक एकतालाई सबल बनाउने कुराको एउटा अपनत्व गरिरहेको कुरा समेत तपाईँलाई अवगत गराउन चाहन्छु।
देशभर महासंघमा आबद्ध 27,400 साधारण सदस्य छन्। महाधिवेशनबाट कुल 55 सदस्य केन्द्रीय कार्य समिति चयन हुने समेत बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इरानलाई आणविक हतियार बनाउन नदिन अमेरिका र चीनबीच सहमति भएको छ। बेजिङमा जारी शिखर वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नदिने विषयमा महत्त्वपूर्ण सहमति भएको हो। रोइटर्सले एक अज्ञात अधिकारीलाई उद्धृत गर्दै जनाएअनुसार दुवै शक्ति राष्ट्र इरानको आणविक महत्वाकांक्षालाई रोक्नुपर्ने पक्षमा एकमत देखिएका हुन्। यसैबीच वार्तामा ताइवानको विषय भने कतै उल्लेख नगरेको पाइएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको विवरणमा ताइवानको प्रसंग नसमेटिएको विषयलाई कूटनैतिक वृत्तमा चर्चाको विषय बनेको छ। चिनिया सञ्चार माध्यमहरूले ताइवानको मुद्दालाई द्वन्द्वको मुख्य कारकका रूपमा प्रस्तुत गरेका बेला अमेरिकी पक्षको मौनताले यस वार्तालाई विशेष चासोका साथ हेरिएको छ। अब खेल समाचार। विश्व फुटबलको महाभूकम्प मानिने फिफा विश्वकप 2026 आउन अब केही दिन मात्रै बाँकी छ। यसपटक पहिलोचोटि तीन देशले संयुक्त रूपमा विश्वकप आयोजना गर्दैछन्। तीन राष्ट्र आयोजक भएको विश्वकपको पहिलो प्रतियोगिता हो। त्यसैले 48 टोली सहभागी विश्वकप पहिलो पटक हुँदैछ। यसअघि 32 देशले विश्वकपमा प्रतिस्पर्धा गर्दै आइरहेका थिए। 2026को मात्र होइन, 2023को विश्वकपले पनि इतिहास दोहोऱ्याउने तयारी गरेको छ। 2030को विश्वकप प्राविधिक रूपमा तीन महादेशमा 6वटा समायोजक राष्ट्र हुनेछन्। अधिकांश खेलहरू तीन देशहरूमा खेलाइनेछ, जसमा युरोपबाट स्पेन र पोर्चुगल तथा अफ्रिकाबाट मोरक्को हुनेछ। 2023को विश्वकपले 1923मा उरुग्वेमा आयोजना भएको पहिलो विश्वकपको 100औं वार्षिक उत्सव मनाइँदैछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको जवाफ प्रधानमन्त्रीबाटै माग्ने प्रतिपक्षको तयारी। सरकार नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको आरोप, जनअपेक्षा अनुसार आउन नसकेको टिप्पणी। सरकार लहडमा लाग्न नहुने गगन थापाको भनाई, ठिक पार्ने तागत कांग्रेसमा भएको जिकिर, निजी क्षेत्रसँग गरेको व्यवहारले राज्यले ठूलो मूल्य चुकाउनु पर्ने टिप्पणी। निर्माण व्यवसायी मूल्य वृद्धिका कारण चरम सङ्कटमा, उत्रे सडक आन्दोलनमा बढेको बजार भाव अनुसार ठेक्काको मूल्य समायोजन गरिनुपर्ने माग। अमेरिका र चीनबीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति, कूटनैतिक वृत्तमा चर्चा, ताइवानको मुद्दामा अमेरिकी पक्षको मौनता। र विश्वकप फुटबलको चर्चा बढ्दो, तीन देशले संयुक्त रूपमा विश्वकप आयोजना गर्दै अर्को पालि 6 देशमा खेलाएर शताब्दी समारोह मनाइने तयारी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।